Today our topic is Coelenterata है। ल, फाइलम सिलेन्ट्रेटा लेख त सबजनाले है। फाइलम सिलेन्ट्रेटा, फाइलम सिलेन्ट्रेटामा सबभन्दा पहिला यसलाई हेर त के भन्छ, नाइडेरिया पनि भन्छ यसलाई है। फाइलम सिलेन्ट्रेटालाई अर्को नामले भन्दाखेरि के भन्न सकिन्छ हामीले, नाइडेरिया पनि भन्न सकिन्छ है। अब यहाँ यो स्टार्ट गर्नुभन्दा पहिला यहाँ हामीले साइन्टिस्टको नाम है, टर्म्स कसले दिया हो सबभन्दा पहिला the terms question सोध्न सक्छ। The terms was given by है, the Coelenterata terms was given by सोध्यो भने के भन्छौ भाइ बहिनीहरू, ल्युकाट है, ल्युकाट है, ल्युकाट है। The terms Coelenterata was given by सोध्यो भने के भन्छौ, ल्युकाट। ओके, ल अब यसलाई हामीले के भन्छौँ, नाइडेरियन पनि भन्छौँ। के भन्छौँ, नाइडेरियन पनि भन्छौँ है, नाइडेरियन है, नाइडेरियन र नाइडेरिया पनि भन्छौँ है। ल अर्को कुरा, यसमा बडी अर्गनाइजेसन कस्तो हुन्छ, यसमा बडी अर्गनाइजेसन कस्तो हुन्छ, बडी अर्गनाइजेसन कस्तो हुन्छ, बडी अर्गनाइजेसन इन सिलेन्ट्रेटा। अब हेर्नु त यहाँ के भयो, tissue types of body organization, tissue grade of body organization छ है। कस्तो खालको बडी अर्गनाइजेसन छ, टिस्यु ग्रेड अफ अर्गनाइजेसन है, टिस्यु ग्रेड अफ अर्गनाइजेसन कस्तो, tissue grade of organization, tissue grade of organization बुझ्यौ। सोध्छ है, body organization, which types of body organization is found in Coelenterata, अनि तिमीले के भन्छौ, tissue grade of organization, tissue grade of organization. ल अब सिमेट्री कस्तो हुन्छ यसमा, बडी सिमेट्री कस्तो हुन्छ क्वेसन सोध्न सक्छ। बडी सिमेट्री कस्तो हुन्छ, बडी सिमेट्री कस्तो हुन्छ भाइ बहिनीहरू भन मलाई। Radial types of body symmetry है, radial types of body symmetry है, radial types of body symmetry. In which types of body symmetry is found here, which types of body symmetry is found here in Coelenterata, radial types of body symmetry is found here है। ल तर एक्सेप्सन पनि छ यहाँ, एउटा एक्सेप्सन छ, एक्सेप्ट एउटा इक्जाम्पल यहाँ सिलेन्ट्रेटामा जुन कि सी एनिमो है, सी एनिमोन है, सी एनिमोन जुन स्पेसिस छ यहाँ सिलेन्ट्रेटाको यो इक्जाम्पल हो है। हामी पछितिर पनि हेर्छौँ यसको कुरा। यो एक्सेप्सन हो जुन केसमा कस्तो बडी सिमेट्री पाइन्छ है, एउटा अर्गनिजम हो, एउटा यो यस्तो स्पेसिस हो जुन केसमा कस्तो टाइप्स अफ बडी सिमेट्री पाइन्छ, बाइरेडियल है, biradial types of body symmetry पाइन्छ है यसमा है। एक्सेप्सन हो है सी एनिमोन है, सी एनिमोन है, सी एनिमोन। ल अब त्यसपछि बडी प्लान कस्तो हुन्छ यसमा, बडी प्लानको कुरा सोध्छ, बडी प्लान कस्तो हुन्छ यसमा, blind sac types of body plan is found here है। Blind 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 sac types of body plan is found here. Okay बुझ्यो। यहाँ चाहिँ के हुन्छ, यो ब्लाइन्ड सेकमा के हुन्छ, माउथ के हुन्छ, यहाँ ब्लाइन्ड सेकतिर के हुन्छ, माउथ के हुन्छ, प्रेजेन्ट हुन्छ है, माउथ प्रेजेन्ट हुन्छ, तर बट एनस के हुन्छ, एब्सेन्ट हुन्छ है, बट एनस एब्सेन्ट हुन्छ। यसमा मात्र के हुन्छ, यो सिलेन्ट्रेटामा, सिलेन्ट्रेटाको स्पेसिसहरूमा के हुन्छ, सिङ्गल ओपनिङ मात्र हुन्छ, बुझ्यौ नि, ओन्ली वान ओपनिङ हुन्छ। त्यो एउटै ओपनिङले त्यसले केले माउथको पनि एक्ट गर्छ अनि एनसको पनि एक्ट गर्छ, बुझ्यौ नि। ल भनेको ब्लाइन्ड सेक भनेको के हो, जहाँबाट खान्छ होइन, जुन माउथबाट खायो होइन त्यहीँबाट फाल्यो होइन, माउथबाट नै खान्छ यिनीहरू, त्यहीँबाट के गर्छ, एक्ट एच एनसको नै काम गर्छ, बुझ्यौ। ल अब स्टडी अफ सिलेन्ट्रेटाले के भन्छौँ हामीले, स्टडी अफ सिलेन्ट्रेटाले के भन्छौँ, क्वेसन सोध्न सक्छ, निडोलोजी है। स्टडी अफ सिलेन्ट्रेटाले के भन्छौँ, निडोलोजी है, यो भयो। ल अब हाम्रो चाहिँ यति इन्ट्रोडक्सन पार्टहरू। अब चाहिँ हामी चाहिँ जेनरल क्यारेक्टरिस्टिक्समा जाउँ। जेनरल क्यारेक्टरिस्टिक्समा हेर्दाखेरि अब हेर त, general characteristics, characters or characteristics है सिलेन्ट्रेटा। सबभन्दा पहिला मलाई भन है, सबलाई भन त मलाई यहाँ के हुन्छ, यो एक्वेटिक हुन्छ है, के हुन्छ यिनीहरू, एक्वेटिक हुन्छ। अर्को भनेको मेराइन पनि हुन्छ, एक्वेटिक अर मेराइन, मोस्टली मेराइन हुन्छ एक्वेटिकमा। अब हेर त एक्वेटिकमा दुईवटा हुन्छ नि त, फ्रेस वाटर अनि मेराइन होइन। एक्वेटिकमा के हुन्छ, एउटा भनेको फ्रेस वाटर हुन्छ, फ्रेस वाटरमा बस्ने हुन्छ लाइक हाइड्रा है, हाइड्राहरू। एउटा भनेको मेराइन वाटरमा बस्ने अर्गनिजमहरू हुन्छ है, मेराइन वाटरमा बस्ने अर्गनिजमहरू हुन्छ है। यसमा इक्जाम्पल के याद गर्छौ तिमीहरूले, लाइक अब हाइड्रा यसमा होइन, यसमा इक्जाम्पल लिकोसोलोनियाहरू पनि हुनसक्छ है। बुझ्यौ नि? यो भनेको मोस्टली फाउन्ड, मोस्टली अर्गनिजम चाहिँ मेराइनमा पाउँछ है। मोस्टली अर्गनिजमहरू मेराइनमा पाउँछ, सम टाइम चाहिँ कुनै कुनै चाहिँ फ्रेस वाटरमा पाउँछ। यति मात्र बुझिराख। अब यहाँ सोलेटरी अनि कोलोनियलको कुराहरू आउँछ। यिनीहरूको बडीमा एउटा सोलेटरी भन्ने हुन्छ, सोलिडेटरी अनि अर्को भनेको कोलोनियल है। यो सोलिडेटरी भनेको के हो? हाइड्रामा हुन्छ है, हाइड्राहरूमा होइन। यो कोलोनियल भनेको ओब्लिया भन्ने एउटा स्पेसिस हुन्छ, यसमा इक्जाम्पलमा पर्छ, यो हुन्छ। यो सोलिटरी भनेको के हो? सिङ्गल भएर बस्ने। के अरे? सिङ्गल भएर बस्ने, सिङ्गल भएर बस्ने, बुझ्यौ नि? सिङ्गल भएर। यो कोलोनियल भनेको ग्रुपमा बस्छ, यिनीहरू ग्रुपमा बस्छ, यति मात्र याद गर, ग्रुपमा बस्छ है। अनि सोलिडेटरी भनेको सिङ्गल भएर बस्ने, यो कुरा भयो है। ल, अब भनेको यहाँ त अर्को कुरा यहाँ, which types of germ layer is found here? Diploblastic है, डिप्लोब्लास्टिक है, diploblastic types of germ layers is found here। अब डिप्लोब्लास्टिकलाई पनि दुईटामा कन्भर्ट त्यो गर्छौँ हामी, आउटर है, आउटर इक्टोडम है, इक्टोडम, आउटर इक्टोडम। अर्को भनेको भाइ बहिनीहरू भन, इनर इन्डोडम है, इनर इन्डोडम है, दुईटा, आउटर इक्टोडम, इनर इन्डोडम है। जुन यो आउटर इक्टोडम हुन्छ नि, एकछिन है। ल, यहाँ हेर्दा आउटर इक्टोडम जुन हुन्छ, आउटर इक्टोडमलाई हामी केले बनाएको हुन्छ? इपिडर्मिस है, इपिडर्मिस सेल है, इपिडर्मिस सेल हुन्छ भने। अनि इनर भनेको के हुन्छ? ग्यास्ट्रोडर्मिस सेल, GASTRODERMIS, gastrodermis cell है। अब जुन आउटर इक्टोडम छ, यो भनेको नन सेलुलर हुन्छ, नन सेलुलर हुन्छ भनेको असेलुलर होइन, सेल नन सेलुलर लेयरको हुन्छ, यसमा सेलको लेयर हुँदैन होइन। अर्को भनेको ग्यास्ट्रोडर्मिस है, इनर भनेको ग्यास्ट्रोडर्मिस लेयरमा। अब यो दुईटा जुन आउटर अनि इनरको बिचमा जुन ग्याप हुन्छ तिनीहरूको, यो कुन केले बन्या हुन्छ, यसको बिचमा के हुन्छ? मेसोगेलिया है। धेरै इम्पोर्टेन्ट छ है, सोध्न सक्छ है। मेसोगेलिया यो आउटर अनि इनरको बिचमा जुन ग्याप हुन्छ त्यसले के भन्छ स्पेसलाई, त्यो स्पेसलाई the space between outer and inner outer ectoderm and inner between भनेर इनर इन्डोडम सोध्यो भने के हुन्छ? त्यो स्पेसको भित्र के हुन्छ त्यो बिट्विन भन्दाखेरि के भन्न सक्छौँ? मेसोगेलिया है, मेसोगेलिया। यो भनेको नो सेल, यहाँ सेलहरू हुँदैन, नो सेल्स है, यसमा सेल्सहरू हुँदैन। यो जुन मेसोगेलिया हुन्छ यो केले बन्या हुन्छ है? मेसोगेलिया केले बन्या हुन्छ? म्युकोपोलिसेक्राइडले बन्या हुन्छ, म्युकोपोलिसेक्राइड भन्ने सब्सटेन्सले बन्या हुन्छ है मेसोगेलिया। यो क्वेसन सोधिरहेको छ। अर्को भनेको जुन नाइडेरियन हुन्छ, नाइडेरियन है, नाइडेरियन्सहरू हुन्छ, यसले के भन्छौँ सिलेन्ट्रेटाले नाइडेरियन्सहरू होइन। यसले अर्को भनेको निडोब्लास्ट पनि भन्छौँ, निडोब्लास्ट पनि भन्छौँ, निडोब्लास्ट सेल पनि भन्छौँ। अर्को भनेको यसमा के पाइन्छ? निडोब्लास्ट सेल पाइन्छ भने अर्को भनेको निमोटोसाइट्स पनि पाइन्छ, यसमा निमोटोसाइट्स भन्ने पनि यही पाइन्छ है। यो जुन निमेटोसाइट्स हुन्छ नि सिलेन्ट्रेटामा निमेटोसाइट्स हुन्छ, यो भनेको केमा हेल्प गर्छ भाइ बहिनीहरू? फुड क्याप्चरमा हेल्प गर्छ है। फङ्सन लेखिराख, फुड क्याप्चरमा हेल्प गर्छ। यो जुन नाइडेरियन भन्ने गिभेन बाई है, गिभेन बाई हाइमेन भन्ने साइन्टिस्टले दिएको थियो है, गिभेन बाई हाइमेन साइन्टिस्ट है। अर्को भनेको यो निमेटोसाइट्सको एउटा फुड क्याप्चर भयो, अफेन्स एन्ड डिफेन्समा पनि काम गर्छ भाइ बहिनीहरू, अफेन्स एन्ड डिफेन्स। अर्को भनेको डिफेन्स, अर्को भनेको एट्याचमेन्टमा पनि काम गर्छ है, एट्याचमेन्टमा पनि काम गर्छ है, बुझ्यो? ल, अब यिनीहरूको बडीभित्र एउटा क्याभिटी हुन्छ, कुन क्याभिटी हुन्छ? ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी हुन्छ, ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी हुन्छ है। हाइड्रामा लेखक कहाँ रे? हाइड्रामा है। यो सोधिरहेको छ, which cavity is found here? Hydra, gastrovascular cavity. र यसलाई सर्टकटमा हामी जिबिसी पनि भन्छौँ है। ल, यो ग्यास्ट्रोभ्यास्कुलर क्याभिटीमा के हुन्छ यहाँ हेर त एकछिन। यहाँ वान साइडेड के हुन्छ यसको? वान साइडेड क्लोज हुन्छ भने, वान साइडेड क्लोज हुन्छ भने वान साइड के हुन्छ? वान साइड के हुन्छ? ओपनिङ हुन्छ, वान साइड ओपनिङ हुन्छ अनि त्यो पनि कस्तो? सिङ्गल ओपनिङ है, त्यो पनि कस्तो? सिङ्गल ओपनिङ है। सिङ्गल ओपनिङ भनेको माउथ हुन्छ है, सिङ्गल ओपनिङ मात्र माउथ ओपनिङ हुन्छ, तर एनस हुँदैन है। लोकेटेड यो माउथ अनि यो माउथको वरिपरि के हुन्छ? यो जुन माउथ हुन्छ नि, यो माउथको वरिपरि के हुन्छ? टेन्टेकल्स हुन्छ यिनीहरूको है। माउथको वरिपरि के हुन्छ यिनीहरूको? वरिपरि टेन्टेकल्स हुन्छ, त्यो भनेको solid or halo like स्ट्रक्चरको हुन्छ है, solid like or halo like स्ट्रक्चरको हुन्छ। अर्को भनेको यहाँ हेर टोटिपोटेन्सी है, पोटेन्टेड सेल हुन्छ, टोटिपोटेन्टेड सेल हुन्छ। यो टोटिपोटेन्टेड सेल भनेको के हो? कहाँबाट ओरिजिनेटेड भएको हुन्छ सोध्न सक्छ। ओरिजिनेटेड फ्रम है, ओरिजिनेटेड फ्रम लेख त इन्टेस्टिशियल सेल, इन्टेस्टिशियल सेल है, interstitial cell of सिलेन्ट्रेटा है। ल, अर्को भनेको डाइजेसन कस्तो हुन्छ? डाइजेसन के हुन्छ यसमा? डाइजेसनको कुरा हुन्छ। डाइजेसन भनेको जिबिसीबाट गर्छ यिनीहरूले, ग्यास्ट्रोभास्कुलर क्याभिटीबाट। अब डाइजेसन पनि कस्तो खालको हुन्छ? पहिला के हुन्छ? एक्स्ट्रा सेलुलर हुन्छ, एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ। अर्को भनेको इन्ट्रासेलुलर डाइजेसन हुन्छ। इन्ट्रासेलुलर भाइ बहिनीहरू, इन्ट्रासेलुलर डाइजेसन छ। त्यो भनेको एक्स्ट्रा सेलुलर के हुन्छ? फर्स्ट एसिडिक हुन्छ है, फर्स्ट एसिडिक हुन्छ भनेको सेकेन्डवाला के हुन्छ? सेकेन्ड भनेको अल्कलाइन हुन्छ, अल्कलाइन हुन्छ है। यसमा हामी के पढ्यौँ हेर त, हेर त, ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ सबभन्दा पहिला है हाइड्रामा है। त्यसपछि हामी के भनौँ, वान साइडेड क्लोज हुन्छ, वान साइडेड ओपनिङ हुन्छ। त्यो पनि के अरे माउथ मात्र होइन, त्यो माउथको वरिपरि के हुन्छ? टेन्टेकल्स हुन्छ, हलो लाइक स्ट्रक्चरको हुन्छ। टोटोपोटेन्टेड सेल भनेको के ओरिजिनेटेड फ्रम सोध्छ, इन्टरस्टेरियल सेल्स है अब सिलेन्ट्रेटा। अर्को भनेको डाइजेसन केबाट गर्छ? जिबिसी। जिबिसीमा के हुन्छ? एक्स्ट्रा सेलुलर र इन्ट्रासेलुलर डाइजेसन, त्यो फर्स्ट एसिडिक, then अर्को भनेको सेकेन्ड is alkaline है। यति कुरा चाहिँ बुझिराख्नु, यो चाहिँ चाहिन्छ है यति कुरा चाहिँ। अब भनेको हामीले यहाँ चाहिँ सेक्सेसको कुराहरू है। सेक्सेस कस्तो हुन्छ यिनीहरूको सिलेन्ट्रेटामा सोध्न सक्छ। सेक्सेस कस्तो हुन्छ? सेक्सेस कस्तो हुन्छ यिनीहरूको? सेक्सेसको कुरा सोध्यो भने के भन्छौँ? युनिसेक्सुअल हुन्छ यिनीहरू, युनिसेक्सुअल अर बाइसेक्सुअल है, बाइसेक्सुअल है। ल बुझ्यौ, युनिसेक्सुअल अर बाइसेक्सुअल हुन्छ। ल, अब क्वेसन सोध्न सक्छ, सोलिड टेन्टेकल्स होइन, solid tentacles is found in, कहाँ पाउँछ? फाउन्ड इन सोध्यो भने के भन्छौ? हेलो लाइक स्ट्रक्चर भन्यो भने, halo like structure tentacles found in सोध्यो भने के भन्छौ मलाई है? यो क्वेसन सोध्छ। सोलिड लाइक टेन्टेकल्स, सोलिड स्ट्रक्चरको टेन्टेकल्स कहाँ पाउँछ? ओब्लिया भन्ने स्पेसिसमा है। तर हाइड्रामा के पाउँछ? हेलो लाइक है, हेलो लाइक स्ट्रक्चर है टेन्टेकल्स। यो भयो है। एउटा भनेको सेसाइल हुन्छ यिनीहरूको बडीमा, सेसाइल है। त्यो सेसाइल भनेको के हो यो मात्र बुझिराख। सेसाइल भनेको क्यानट मुभ, यो भनेको के हो रे लेखिराख त, भनेको क्यानट मुभ है, क्यानट मुभ है। अब पोलिमर्फिजम हुन्छ यिनीहरू। अर्को कुरा भनेको पोलिमर्फिजम है, पोलिमर्फिजम हुन्छ है, पोलिमर्फिजम हुन्छ सिलेन्ट्रेटा लेखिराख के हुन्छ? सिलेन्ट्रेटाहरू के हुन्छ? पोलिमर्फिजम हुन्छ। अर्को भनेको अब मेन कुरामा जाऊँ है। यहाँको डाइजेस्टिभ सिस्टम जुन हुन्छ नि, डाइजेस्टिभ सिस्टम, जुन डाइजेसन सिस्टम हुन्छ यहाँको इन्कम्प्लिट हुन्छ। अहिले त्यस्तो सबै एपियर भएको हुँदैन, इन्कम्प्लिट मात्र हुन्छ, हुन्छ अलिअलि तर इन्कम्प्लिट हुन्छ, इन्कम्प्लिट है। अर्को भनेको रेस्पाइरेसनको कुरा हुन्छ। रेस्पिरेटरी अर्गन के हुन्छ यिनीहरूको? रेस्पाइरेसनको कुरा सोध्यो भने के हुन्छ? जेनरल बडी सर्फेसबाट नै गर्छ यिनीहरू, बुझ्यौ नि? यो भयो है यति कुरा। अब सिलेन्ट्रेटाको दुईटा बेसिक फर्म हेर है। जुन सिलेन्ट्रेटा छ त्यसको दुईटा बेसिक फर्म हुन्छ। सिलेन्ट्रेटाको टु बेसिक फर्म हेरौँ है। सिलेन्ट्रेटाको दुईटा बेसिक फर्म हेरौँ त, टु बेसिक फर्म। ल, सिलेन्ट्रेटाको दुईटा बेसिक फर्म हेर्दाखेरि सबभन्दा पहिला फर्स्टमा पोलिप है, अर्को भनेको यहाँ हेर मेडुसा है। यो दुईटाको हामी बुझौँ कुराहरू है, पोलिप एन्ड मेडुसा। यहाँ हेर त पोलिप एन्ड मेडुसा। अब फर्स्टमा चाहिँ पोलिपमा हेर, पोलिप भनेको के हुन्छ यिनीहरू मेबी सोलिडेटरी है, यिनीहरू के हुन सक्छ? मेबी सोलिडेटरी है, अर एन्ड कोलोनियल पनि हुन सक्छ यिनीहरू, कोलोनियल पनि हुन सक्छ। यो मेडुसा के हुन्छ यहाँ? सोलिडेटरी हुन्छ, भनेको सिङ्गल बस्ने है। यो पोलिप भएको स्पिसिसहरू के हुन्छ? मेबी सोलिडेटरी सिङ्गल पनि अरू ग्रुपमा बस्ने, तर मेडुसा भएको के हुन्छ अरे? सोलिडेटरी सिङ्गल बस्ने है। यो जुन अब पोलिप के हुन्छ यसमा हेर त, पोलिप कस्तो स्ट्रक्चरको हुन्छ? सिलिन्ड्रिकल लाइक स्ट्रक्चर है, सिलिन्ड्रिकल सेपको हुन्छ, सिलिन्ड्रिकल सेपको हुन्छ भने यो भनेको के हुन्छ? अम्ब्रेला सेपको हुन्छ यिनीहरू, अम्ब्रेला सेप, बुझ्यौ? ल, अर्को भनेको यो मेडुसा जुन हुन्छ, मेडुसा केमा हेल्प गर्छ? फ्री स्विमिङमा हेल्प गर्छ यिनीहरू, मुभमेन्टमा है, फ्री स्विमिङ है, मुभमेन्टमा भनौँ न, स्विमिङ भनेको के हो? मुभमेन्ट है। ल, अर्को भनेको यहाँ ल यसमा अब कस्तो खालको सेक्सुअली यसमा रिप्रोडक्सनको कुरा हेर्दाखेरि पोलिपमा के हुन्छ? असेक्सुअल रिप्रोडक्सन हुन्छ भने असेक्सुअल रिप्रोडक्सन हुन्छ है। अर्को भनेको यसमा चाहिँ के हुन्छ? सेक्सुअली हुन्छ है रिप्रोड्युसिङ। अर्को भनेको यहाँ कुराहरू हामीले अर्को कुरा यहाँ बुझ्दाखेरि अब यो भनेको अब यहाँ हेरौँ न, मोनोमर्फिक हुन्छ यिनीहरू, मोनोमर्फिक पनि हुनसक्छ है, पोलिप मोनोमर्फिक पनि हुनसक्छ होइन। अनि लाइक मोनोमर्फिक भनेको हाइड्राहरू पर्छ यसमा होइन, पोलिप ओन्ली। मोनोमर्फिक भनेको पोलिप मात्र प्रेजेन्ट हुने, पोलिप मात्र है, पोलिप मात्र है। अर्को भनेको डाइमर्फिक भयो भने के हुन्छ यिनीहरू? डाइमर्फिक भनेको के हो? डाइमर्फिक भनेको तिम्रो पोलिप एन्ड मेडुसा दुवै, पोलिप एन्ड मेडुसा है, पोलिप एन्ड मेडुसा दुवै हुन्छ भनेको इक्जाम्पल याद गर, जेलीफिस, जेलीफिस भन्ने है, सिलेन्ट्रेटाको इक्जाम्पलमा पर्यो। भनेको पोलिमर्फिक भनेको अब पोलिमर्फिक पनि हुनसक्छ। पोलिमर्फिक भनेको के के हुनसक्छ? पोलिप हुनसक्छ, अर्को भनेको मेडुसा हुनसक्छ, अर्को भनेको ब्लास्टोस्टाइल हुनसक्छ है। त्यसमा इक्जाम्पल याद गर, फाइसलिया, ल यी फाइसलिया है। के भने मैले यसमा इक्जाम्पल याद गर तिमीहरू एउटा मात्र मेडुसामा ओरेलिया। ल यहाँ त मैले के भने लाइक यहाँ सिलेन्ट्रेटामा, ल सिलेन्ट्रेटामा मैले के भने टु बेसिक फर्ममा आउँछ, एउटा भनेको पोलिप हुन्छ, एउटा भनेको मेडुसा हुन्छ। Medusa may be solitary or colonial, यो भनेको medusa sorry polyp may be solitary अनि कोलोनियल पनि हुनसक्छ। यो पनि मेडुसा भनेको सिङ्गल हुनसक्छ, सोलिडेटरी हुनसक्छ। अब सेपको सिलिन्ड्रिकल हुन्छ भने यो अम्ब्रेला सेपको हुन्छ। सेक्सुअल रिप्रोडक्सन हुन्छ, यसमा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ, फ्रिलिङ स्विमिङ मुभमेन्टमा हेल्प गर्छ। यसमा मोनोमर्फिक हुनसक्छ, डाइमर्फिक हुनसक्छ, पोलिमर्फिक हुनसक्छ। बुझ्यौ नि? इक्जाम्पल यसमा मेडुसामा अरेलिया याद गर। अब यसमाको इक्जाम्पल तिम्रो हाइड्रा भयो, जेलीफिसहरू भयो, फाइसलिया भयो है। ल यो दुईटा फर्मको कुराहरू मैले भनिसकेँ। अब अगाडि बढौँ। अब अगाडिको कुरा एकछिन है। ल अब अल्टरनेसन अफ जेनेरेसन कस्तो हुन्छ यिनीहरूमा? Alternation of generation, alternation of generation, alternation of जेनेरेसनको कुरा सोध्छ है। अल्टरनेसन अफ जेनेरेसनको कुरा सोध्यो भने यसमा के हुन्छ? ओबलियामा पाइन्छ, लेख कहाँ पाइन्छ? अल्टरनेसन अफ जेनेरेसन ओबलियामा पाइन्छ है, ओबलियामा पाइन्छ, यति लेखिराख। ल यो नर्भ सेल के हुन्छ? नर्भ सेल जुन हुन्छ, nerve cell is found in Coelenterata, तर नर्भ ब्रेन चाहिँ एब्सेन्ट हुन्छ। Nerve cell found in Coelenterata question सोध्न सोध्छ। नर्भ सेल के हुन्छ? हुन्छ यिनीहरूमा, तर ब्रेन चाहिँ एब्सेन्ट हुन्छ है। यति कुराहरू। रिप्रोडक्सनको कुरा हेर्दा एकचोटि, रिप्रोडक्सनको कुरा हेर्दाखेरि हामीले एउटा भनेको असेक्सुअल हुन्छ भने अर्को भनेको सेक्सुअल हुन्छ है। असेक्सुअल एन्ड सेक्सुअलको कुरा, सेक्सुअल भनेको एक्सटर्नल बडिङबाट हुन्छ भने एक्सटर्नल बडिङ है, एक्सटर्नल बडिङ भनेको ग्यामेटेसन भन्छ यसलाई, ग्यामेटेसन। अर्को सेक्सुअल भनेको के हुन्छ? ग्यामेट फर्मेसनमा हुन्छ, मेल एन्ड फिमेल होइन। ल अब फर्टिलाइजेसनको कुरा सोध्न सक्छ है। फर्टिलाइजेसन कस्तो हुन्छ यिनीहरूमा? फर्टिलाइजेसनको कुरा सोध्यो भने के भन्छौ? एक्सटर्नल हुन्छ, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, अरू होलोब्लास्टिक हुन्छ, होलोब्लास्टिक हुन्छ है। अर्को भनेको के हुन्छ? इक्वल हुन्छ, लेखिराख। इन्टर्नल पनि हुन्छ है, कहिलेकाहीँ एक्सटर्नल एन्ड इन्टर्नल पनि हुन्छ। डेभलपमेन्टको कुरा सोध्यो भने के भन्छौ भाइ बहिनीहरू? डेभलपमेन्टको कुरा सोध्यो भने, डेभलपमेन्टको कुरा सोध्छ यसमा कस्तो हुन्छ? इन्डाइरेक्ट एन्ड डाइरेक्ट डेभलपमेन्ट हुन्छ। एउटा भनेको डाइरेक्ट हुन्छ। अब डाइरेक्ट कतिखेर हुन्छ भनेको इन्डाइरेक्ट हुन्छ। डाइरेक्ट डेभलपमेन्ट कतिखेर, इन्डाइरेक्ट डेभलपमेन्ट कतिखेर? हेर त, इन्डाइरेक्ट भनेको लार्भाहरूमा होइन, बुझ्यौ नि? अब लाइक इन्डाइरेक्ट कहाँ कहाँ हुनसक्छ? हाइड्रा होइन, ओबलिया है, भनेको अर्को भनेको अरेलिया, बुझ्यौ? ल हाइड्रामा क्वेसन सोध्छ, हाइड्रामा कस्तो फर्टिलाइजेसन हुन्छ? इन्टर्नल फर्टिलाइजेसन हुन्छ। हाइड्रामा कस्तो फर्टिलाइजेसन हुन्छ? इन्टर्नल फर्टिलाइजेसन हुन्छ है, इन्टर्नल फर्टिलाइजेसन हुन्छ। ओबलियामा सोध्न सक्छ, ओबलियामा कस्तो हुन्छ? ओबलियामा अब सोध्न सक्छ एक्सटर्नल फर्टिलाइजेसन हुनसक्छ, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ है, बुझिराख। ल यति कुरा चाहिँ हाम्रो सब इन्ट्रोडक्सन एन्ड जेनरल फिचर्सहरू, क्यारेक्टर्सहरू भयो हाम्रो के को लाइक के भनौँ यो सिलेन्ट्रेटाको है। यति कुरा हाम्रो भयो। अब चाहिँ हामी क्लासिफिकेसनतिर जाउँ है। ल अब चाहिँ हामी क्लासिफिकेसन अफ सिलेन्ट्रेटा है। क्लासिफिकेसन अफ सिलेन्ट्रेटामा हेर, क्लासिफिकेसन लेख है, Classification of Coelenterata, classification of Coelenterata. ल अब क्लासिफिकेसनमा हेर्दाखेरि, क्लासिफिकेसन अफ सिलेन्ट्रेटामा हेर्दाखेरि सबभन्दा पहिला यसमा के सोध्छ? The classification of Coelenterata is based on सोध्यो भने के भन्ने? The classification of Coelenterata is based on सोध्यो भने के भन्ने? एकछिन है, हेलो ना फोन कैले नि त कहलन जे पानी पड़ता होने, पानी पड़ता होने ओकनी ओरी उ केनन रहला सुन नहीं करी पानी पड़ता। एने तो नहीं पड़ता अभी फुयात रहला तनका। ना रहला सन। ठीक बा, ठीक बा। ल क्लासिफिकेसन अफ सिलेन्ट्रेटामा हेर्दाखेरि अब यो के को बेसमा हुन्छ क्वेसन सोध्न सक्छ। Based on dominance of polyp or medusa है, के को बेसमा हुन्छ? Dominance of polyp or medusa. ल अब यहाँ चाहिँ हामीले क्लास हेरौँ है। क्लासको अब यहाँ चाहिँ हामीले सबभन्दा पहिला तिनवटा क्लास हेर्नुपर्छ हामीले। हाइड्रोजोआ है, हाइड्रोजोआ, अर्को भनेको साइकोफोजोआ, अर्को भनेको एन्थोजोआ है। तिनवटा क्लास हुन्छ, हाइड्रोजोआ, साइकोफोजोआ, एन्थोजोआ है। ल अब यसमा हेर, फर्स्टमा चाहिँ हामीले हेबिटको कुरा बुझ्छौँ है। हेबिट कस्तो हुन्छ यिनीहरूको, हेबिटको कुराहरू है। हेबिट कस्तो हुन्छ हाइड्रोजोआमा? मोस्टली के हुन्छ यिनीहरू मेराइन हुन्छ, मेराइन हुन्छ प्लस फ्रेस वाटरमा पनि हुन सक्छ यिनीहरू, फ्रेस वाटरमा पनि पाउँछ है यिनीहरू है। ल तर साइकोफोजोआमा हेबिट हेर्दाखेरि के हुन्छ यिनीहरू मोस्टली मेराइन हुन्छ, यहाँ पनि के हुन्छ मेराइन हुन्छ है। सोध्न सक्छ क्वेसन। अब पोलिमर्फिजमको कुरा हेरेर, पोलिमर्फिजमको कुरा है, पोलिमर्फिजम मर्फिजम है, क्लास चाहिँ राम्रो गरी हेर है। ल पोलिमर्फिजमको कुरा सोद्धाखेरि यसमा के हुन्छ? पोलिप हुन सक्छ पोलिमर्फिजममा, यसमा एन्ड मेडुसा हुन सक्छ यसमा हुन्छ है। यसमा चाहिँ मात्र के हुन्छ? ओन्ली मेडुसा। यसमा चाहिँ के हुन्छ? ओन्ली पोलिप, बुझ्यो? ल अब यसमा के हुन्छ? पोलिप के हुन्छ यसमा? मेबी एब्सेन्ट हुन सक्छ, लेख्न सक्छ पोलिप मेबी एब्सेन्ट है। यसमा ओन्ली पोलिप है, यसमा चाहिँ के हुन्छ? ओन्ली पोलिप। यसलाई पोलिपलाई के हुन्छ? अल्सो कल्ड कोरेल्स है। ल अब चाहिँ यसमा हामीले अरू कुरा बुझ्दाखेरि पोलिमर्फिजमको कुरा भयो, अब इक्जाम्पलको कुरा हेरौँ त। इक्जाम्पल के के हुन्छ यसमा? फर्स्ट क्लासको इक्जाम्पल के के हुन सक्छ? Obelia, Obelia is also known as sea fur, sea fur पनि भन्छौँ। अर्को भनेको यहाँ के के हुन सक्छ? फाइसलिया, फाइसलिया है। ल अर्को भनेको हाइड्रा, बुझ्यौ? अब यहाँ हेर, यहाँको इक्जाम्पल हेर, सेकेन्ड क्लासको यहाँ चाहिँ अरेलिया भन्छ यसलाई, अरेलिया, अरेलिया के भन्छौँ? जेलीफिस है, यसलाई के भन्छौँ? जेलीफिस। ल यति भयो। अब भनेको यहाँ चाहिँ के हुन्छ इक्जाम्पल याद गर। अर्कोमा मेट्रिडियम है, र यसलाई के भन्छौँ? सी एनिमोन, बुझ्यो? ल अर्को भनेको हेलियोपोरा पनि हुन्छ यहाँ, हेलियोपोरा, यसलाई ब्लू कोरल पनि भन्छौँ है। अब यो भयो। अब चाहिँ जर्म लेयर कस्तो हुन्छ यिनीहरूमा त्यो पर है। यसमा चाहिँ कस्तो हुन्छ? फर्स्टमा डिप्लोब्लास्टिक है, diploblastic types of germs layer. यसले के सो गर्छ? Alternation of generation, alternation of generation, A of generation मैले लेखेँ। यो भनेको के हुन्छ यसमा? ट्रिप्लोब्लास्टिक। यहाँ पनि के हुन्छ? ट्रिप्लोब्लास्टिक।
बुझ्यो? अब चाहिँ गोनाड्सको कुराहरू, गोनाड्स हुन्छ कि हुँदैन? यहाँको गोनाड्सहरू हुन्छ, कहाँबाट ओरिजिन भएको हुन्छ? गोनाड्स are इक्टोडर्मल हुन्छ, इक्टोडर्मल इन ओरिजिन। यहाँको गोनाड्सहरू के हुन्छ? Are इन्डोडर्मल ओरिजिन। यहाँको गोनाड्सहरू इन्डोडर्मल इन ओरिजिन। बुझ्यौ? ल एकचोटि म भन्छु फेरि है। हामीले के के पढ्यौँ? तिनवटा क्लास पढ्यौँ। सबभन्दा पहिला classification of Coelenterata is based on सोध्यो भने के भन्छौ तिमीहरू सबले भन त? पोलिप अनि मेडुसा है। अर्को भनेको तिनवटा क्लास हुन्छ, Hydrozoa, Scyphozoa, Anthozoa. High cyco anti भनेर याद गर, हाई साइको एन्टी है। यहाँ हाई फर हाइड्रोजोआ, यसो साइको भनेको साइकोफोजोआ, एन्टी भनेको एन्थोजोआ है। हाई साइको एन्टी भनेर याद गर। कास्ट एउटा हुन्छ नि, S H S S H A भनेर साइकोजोआ, एच भनेको हाइड्रोजोआ, ए भनेको एन्थोजोआ है, सा भन्ने। अब यसमा हेबिट के हुन्छ हाइड्रोजोआको? मेराइन अनि फ्रेस वाटर, यसमा मात्र मेराइन हुन्छ, यसमा पनि मेराइन हुन्छ। पोलिमर्फिजमको कुरा आउँछ है, इक्जाम्पलको कुराहरू भयो है। अर्को भनेको लेयर डिप्लोब्लास्टिक, डिप्लोब्लास्टिक यहाँ हुन्छ, थर्डमा पनि डिप्लोब्लास्टिक हुन्छ अनि गोनाड्सको कुराहरू भयो है। यति चाहिँ क्लासिफिकेसनमा यति कुरा पढे पुग्छ है। अब नेक्स्टमा हेरौँ। अब नेक्स्टमा चाहिँ हेर, जुन कोरल हुन्छ, कोरल पढ्यौँ नि अघि, कोरल्स भने के हो? त्यो भने के हो? यसमा क्याल्सियम कार्बोनेट हुन्छ। यिनीहरूमा के हुन्छ? क्याल्सियम कार्बोनेटले बनेको हुन्छ। यो कोरल्स जुन हुन्छ यो केले बनेको हुन्छ? क्याल्सियम कार्बोनेटले बनेको हुन्छ, बुझ्यौ नि? यिनीहरूको नर्भस सिस्टम के हुन्छ? नर्भस सिस्टममा के हुन्छ? यिनीहरूको नर्भस सिस्टममा के हुन्छ? नो ब्रेन, मैले अघि भनेको थिएँ नि। अनि तर यसमा के हुन्छ? ब्रेन नभएपछि के हुन्छ? नर्भ सेल हुन्छ, नर्भ सेल्सहरू हुन्छ है, बुझ्यौ नि? त्यो पनि कस्तो? नन पोलार न्युरोन हुन्छ यसमा, नन पोलार न्युरोन है, बुझ्यौ नि? यो चाहिँ भयो है। अब चाहिँ अगाडि हेरौँ, यो क्लास यति पढेपछि है, क्लासमा यति कुराहरू पढे पुग्छ। ल अब चाहिँ हामी अलिअलि चाहिँ हाइड्राको कुराहरू बुझ्छौँ है। अब यहाँ चाहिँ हाइड्रा सबभन्दा इम्पोर्टेन्ट छ स्पेसिसमा, हाइड्राको अलिअलि के के बुझौँ है, त्यहाँबाट अलिअलि क्वेसन सोध्न सक्छ हाइड्राबाट। ल टपिक देऊ त हाइड्रा है, हाइड्रा भन्ने टपिक देऊ। अब यति भनौँ मलाई, हाइड्रामा हामी पढ्यौँ होइन, क्लास कुन क्लासमा पढ्थ्यौ? हाइड्रोजोआ होइन, हाइड्रा केमा पढ्थ्यौ? हाइड्रोजोआ है। यो भनेको सबभन्दा पहिला लेख, फ्री स्विमिङमा हेल्प गर्छ, यो फ्री स्विमिङ हुन्छ, फ्रीली स्विमिङ हुन्छ है, फ्रीली यिनीहरू स्विमिङ गर्छ। अर्को भनेको यो terms hydra was given by सोध्यो भने के भन्छौ? लिनियस है, लिनियस भन्ने साइन्टिस्ट। ओके ल अब discover by terms by Linnaeus भनेर याद गर। अब यहाँ हेर, यो हाइड्रामा के हुन्छ? Nervous system is made of सोध्यो भने, nervous system is made of सोध्यो भने के हुन्छ? यिनीहरूको मोनो अफ नन पोलार, अघि नै भनेको थिएँ नन पोलार हुन्छ, नन पोलार है, नर्भ सेल है, नर्भ सेल है। भनेको यसमा के हुन्छ? यिनीहरूको हाइड्रामा स्मलेस्ट पोलिप हुन्छ, स्मलेस्ट पोलिप हुन्छ है, स्मलेस्ट पोलिप हुन्छ, बुझ्यौ? अर्को भनेको यहाँ हेर, फ्रेस वाटरमा पाउँछ यिनीहरू, फ्रेस वाटरमा है, फ्रेस वाटरमा पाउँछ है यिनीहरू है। एकछिन है, यहाँ फिगर होला म देखाउँछु है। ल यहाँ हेर त हाइड्राको फिगर, ल यहाँ हेर त हाइड्राको फिगर, हाइड्रा छ कि छैन यहाँ? हाइड्रा है, यहाँ त माउथ हुन्छ है, अनि ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी हुन्छ यिनीहरूमा होइन, टेस्टिज हुन्छ, टेन्टेकल्स हुन्छ, बर्ड्स, ओभरीहरू हुन्छ है। यो भनेको हाइड्रा हो है। अब यहाँ त फ्रेस वाटरमा पाउँछ यिनीहरू। अर्को भनेको यहाँ यिनीहरूको के हुन्छ? It has high regeneration power. यिनीहरूको के हुन्छ? हाइड्रामा रिजेनेरेसन पावर जुन हुन्छ, रिजेनेरेसन पावर के हुन्छ? रिजेनेरेसन पावर के हुन्छ? हाई हुन्छ है। अब यो भनेको कस्तो यसमा जम्स लेयर पाउँछ? डिप्लोब्लास्टिक सोध्न सक्छ, डिप्लोब्लास्टिक जम्स लेयर पाउँछ। अब फुड डाइजेसन कस्तो हुन्छ यसमा? फुडको डाइजेसन यिनीहरूमा कस्तो हुन्छ? पहिला के हुन्छ? मैले अघि नै पढाएको थिएँ, is extra cellular है, एक्स्ट्रा सेलुलर है एन्ड इन्ट्रा सेलुलर बोथ है, इन्ट्रा सेलुलर है। ल यिनीहरू के हुन्छ? सोलिडेटरी हुन्छ, सोलिडेटरी हुन्छ, सिङ्गल बस्छ। अर्को भनेको यिनीहरूको के हुन्छ वरिपरि माउथको भनेको it has टेन्टेकल्स है, टेन्टेकल्स हुन्छ, टेन्टेकल्सहरू हुन्छ। त्यो टेन्टेकल्स भनेको 6 to 10 सम्म हुन्छ है, 6 to 10 सम्म हुन्छ भने यो टेन्टेकल्सको फङ्सन सोध्न सक्छ। It helps in है, it helps in लोकोमोसनमा हेल्प गर्छ है भाइ बहिनीहरू। केमा हेल्प गर्छ? लोकोमोसन एन्ड फुड क्याप्चर पनि लेख है, फुड क्याप्चरमा पनि हेल्प गर्छ यिनीहरू, बुझ्यो? टेन्टेकल्स यहाँ हेर त, टेन्टेकल्स छ कि छैन? लाइक यहाँ हेर, टेन्टेकल्स मुभमेन्ट है। ल, लोकोमोसन हेल्प गर्छ मुभमेन्टमा, बुझ्यो नि? अब भनेको यसमा क्याभिटी कस्तो हुन्छ यिनीहरूको? हाइड्रामा क्याभिटी अघि भनौँ मैले भनेको थिएँ जिबिसी क्याभिटी हुन्छ। जिबिसी भनेको gastrovascular cavity in Hydra of Coelenterata. अब यिनीहरूको स्पेस बिट्विन मैले अघि भनेको थिएँ, दुईवटा स्पेसको आउटर र इनरको स्पेसमा के हुन्छ बिट्विन, त्यो बिचमा के हुन्छ? It have mesoglea, मेसोगेलियाको कुराहरू हुन्छ। मेसोगेलिया भनेको नन सेलुलर हो, नन सेलुलर है। अब भनेको यिनीहरूमा एउटा पेडल डिस्क हुन्छ, पेडल डिस्क भन्ने हुन्छ भने पेडल डिस्क भन्ने त्यो केमा हेल्प गर्छ? एट्याचमेन्टमा हेल्प गर्छ, एट्याचमेन्टमा हेल्प गर्छ भने अर्को भनेको फ्लटिङमा हेल्प गर्छ, फ्लटिङमा पनि हेल्प गर्छ है। अब भनेको सेन्सरी नर्भहरू, सेन्सरी सेलहरू के हुन्छ यस यिनीहरूमा? नर्भ सेलहरू के हुन्छ? प्रेजेन्ट हुन्छ, तर बट नो ब्रेन, ब्रेन चाहिँ एब्सेन्ट हुन्छ, बुझ्यो? ल, नर्भ नेट भनेको नर्भ नेटहरू हुन्छ यिनीहरूमा। नर्भ नेट भनेको नन पोलार टाइपको हुन्छ नर्भ नेटहरू, यो कुरा बुझिराख। यिनीहरूमा नो एनस, एनस के हुन्छ? एब्सेन्ट हुन्छ, किनभने सिङ्गल ओपनिङ हुन्छ, त्यही हो। सो माउथ, जुन माउथ ओपनिङ हुन्छ नि, सिङ्गल ओपनिङ भनेको त्यही हो है। माउथ जुन ओपनिङ हुन्छ नि, सरी है, MOUTH mouth, जुन माउथ ओपनिङ हुन्छ नि भनेको सिङ्गल ओपनिङ भयो। यसले नै के गर्छ? एक्ट एज एनसको काम गर्छ है, खान्छ यहाँबाट डाइजेसन, इन्डाइजेसन अनि एक्सक्रेसन यहीँबाट हुन्छ, माउथबाट है, दुवै काम गर्छ। एउटा कुरा सोध्छ, the growth zone of Hydrozoa, जुन हाइड्रा छ, the growth zone of Hydra भन्छ, Hydra is located below the tentacles है, बुझ्यौ नि? सुन्नुहोस्, the growth zone of Hydra is located कहाँ अरे? बिलो the टेन्टेकल्स है। अब यिनीहरूको ग्रेड अफ अर्गनाइजेसन कस्तो हुन्छ? अघि नै भने टिस्यु ग्रेड अफ अर्गनाइजेसन हुन्छ भाइ बहिनीहरू। कस्तो हुन्छ? टिस्यु ग्रेड अफ अर्गनाइजेसन है। ल, टिस्यु ग्रेड अफ अर्गनाइजेसन हुन्छ है। ल, यो कुरा भयो हैन। अब भनेको यो मैले भनिसकेँ अघि, इपिडर्मिस आउटर अनि इनर हुन्छ हैन, इनर लेयर हुन्छ, यो दुइटैको बिचमा के हुन्छ? मेसोगेलिया है, यो भनेको नन सेलुलर हुन्छ। यसलाई के भन्छ? इपिडर्मिस, यसलाई के भन्छ? ग्यास्ट्रोडर्मिस है, बुझ्यो? ल, अब यति कुरा बुझिसकेपछि अब हाइड्रामा अर्को कुरा, ल अर्को कुरा त खासै छैन। इन्टरनल स्ट्रक्चर अब हाइड्राको त्यही कुराहरू भयो। अबको भनेको कस्तो हुन्छ? रेडियल हुन्छ, रेडियल बडी सिमेट्री, यो पनि याद गरिराख, रेडियल बडी सिमेट्रिकल हुन्छ यिनीहरू है। तर एउटा एक्सेप्सन थियो त्यो होल सिलेन्ट्रेटामा, जुन कि एक्सेप्ट एउटा थियो त सी एनोमे, एनोमे है, एनिमो, सी एनिमो है। ल, यो कुरा भइसकेपछि अर्को कुरा मेसोगेलिया कुरा हेर, धेरै इम्पोर्टेन्ट छ। मेसोगेलिया is secreted by सोध्यो भने के भन्छौ? सेक्रेटेड बाई सोध्यो भने के भन्छौ भाइ बहिनीहरू? सेक्रेटेड बाई सोध्यो भने इपिडर्मिस है, इपिडर्मिस अनि एन्ड ग्यास्ट्रोडर्मिस, बुझ्यो? ल, अब अर्को कुरा यसमा हेर्दाखेरि, ल एकछिन है, ल यसमा अर्को कुरा हेर्दाखेरि लार्जेस्ट इन हाइड्रामा, यो हाइड्रामा in Hydra 4 types of nematocytes पाउँछ है, निमाटोसाइट्सहरू है सोध्छ, 4 टाइप्स अफ निमाटोसाइट्सहरू हुन्छ। सोध्न सक्छ लार्जेस्ट निमाटोसाइट कुन हो हैन, सोध्न सक्छ penetrans is the largest nematocytes है, मोस्ट कम्प्लेक्स पनि हुन्छ यिनीहरू है। ल, अर्को भनेको भोल्भेन्ट्स पनि हुन्छ, एउटा भनेको भोल्भेन्ट्स हैन, यो भनेको के हुन्छ? स्मलेस्ट है, अब अर्को भनेको सी नम्बर लेख, लार्ज ग्लुसिनियन्ट। लार्ज ग्लुसिनियन्ट भनेको के हो? यो पनि एउटा के हो, टाइप्समा के पर्छ हाइड्राको हैन, टाइप्स अफ हाइड्रा निमाटोसाइड्स हैन। यो एउटा याद गरिराख भने यो केमा हेल्प गर्छ यिनीहरूले? It helps in attachment to tree, बुझ्यो? ल यति कुरा भयो है। अब चाहिँ यसमा अझ पढ्नुपर्ने कुराहरू, अब अरू पढ्नुपर्ने कुराहरू खासै यसमा एउटा दुईटा अझ छ है। ल लोकोमोसन इन हाइड्रा सोध्छ है। लोकोमोसन इन हाइड्रा सोध्यो भने के भन्छौ? सेसाइल है। के हुन्छ? सेसाइल हुन्छ यिनीहरू हैन, किनभने यिनीहरू क्यानट मुभ है। त्यही भएर के हुन्छ, टेन्टेकल्सले के गर्छ यिनीहरू, टेन्टेकल्स कतिसम्म हुन्छ? 6 to 10 सेगमेन्टसम्म हैन। टेन्टेकल्समा के हेल्प गर्छ यिनीहरूले? टेन्टेकल्सले हेल्प केमा हेल्प गर्छ? लोकोमोसनमा हेल्प गर्छ। यो याद गरिराख है। ल अब अर्को कुरा यसमा पढ्दाखेरि slowest method of locomotion of hydra सोध्यो भने यो ग्लिडिङ भन्ने हुन्छ यसमा, gliding. Slowest method of hydra, slowest method of locomotion of hydra सोध्यो भने के भन्छौ? ग्लिडिङ है, ग्लाइडिङ है। ल अर्को भनेको यसमा अब पढ्नुपर्ने कुरा खासै चाहिँ अब एउटा यहाँ न्युट्रिसन। न्युट्रिसन कस्तो हुन्छ यिनीहरूको? हाइड्रामा, हाइड्राको न्युट्रिसन हेर, क्यार्निभोरस हुन्छ है, कार्निभोरस हुन्छ है। ल यो टेन्टेकल्समा यिनीहरूको टेन्टेकल्स जुन हुन्छ नि, टेन्टेकल्स हेल्प्स इन डाइजेसनमा पनि हेल्प गर्छ यसले है। डाइजेसन यिनीहरू के हुन्छ? फर्स्ट एक्स्ट्रा सेलुलर, अर्को भनेको then intracellular हुन्छ, बुझ्यौ? ल एउटा भनेको लास्टमा लेख नोटमा, धेरै इम्पोर्टेन्ट क्वेसन हो। हाइड्रा क्यानट डाइजेस्ट स्टार्च है, हाइड्रा क्यानट डाइजेस्ट स्टार्च, बुझ्यौ नि? अर्को यहाँ हेर त, हाइड्रामा मेनी के हुन्छ? टेस्टिज है, टेस्टिज मेनी हुन्छ, तर ओभरिज के हुन्छ? टेस्टिज के हुन्छ हाइड्रामा? टेस्टिज मेनी हुन्छ, टेस्टिज के हुन्छ? मेनी हुन्छ, तर ओभरिज के हुन्छ? सिङ्गल, एउटा मात्र। क्वेसन सोध्न सक्छ, टेस्टिज चाहिँ मेनी तर ओभरिज एउटा है, सोध्छ है यो क्वेसन। एउटा भनेको यहाँ त रिजेनेरेसनको कुरा सोध्छ, regeneration of in hydra. Regeneration in hydra सोध्यो भने के भन्छौ तिमीहरू? बाई मर्फोल्याक्सिसबाट पनि हुन्छ मेथड है, मर्फोल्याक्सिस बेस्ट एन्सर हुन्छ है, मर्फोल्याक्सिस है, बेस्ट एन्सर मर्फोल्याक्सिस है। अर बाई भन्दाखेरि इपिमर्फोसिस। मर्फोसिस यो भनेको के हो? हाइड्राको कुनै बडीको पार्ट ब्रोकेन भयो भने, एउटा पार्ट ब्रोकेन भयो भने त्यसलाई इपिमर्फिसिस भन्छ है। एउटा भनेको हाइड्राको कलर कस्तो हुन्छ? हाइड्राको कलर सोध्न सक्छ, हाइड्राको कलर कस्तो हुन्छ? हाइड्राको कलर is green है, ड्यु टु ग्रिन एल्गीले गर्दा एल्गी है। ल यति भयो है। रिप्रोडक्सन इन हाइड्रा हेर, रिप्रोडक्सन इन हाइड्रा हेर्दाखेरि के हुन्छ? प्रोटोएन्ड्रस हुन्छ, प्रोटोएन्ड्रस इन हाइड्रा रिप्रोडक्सन है। अर्को भनेको यिनीहरूको हुन्छ प्रोटो, अर्को भनेको मोनोसियस हुन्छ अर हर्मोप्रोडाइट दुवै हैन, हर्मोप्रोडाइट है। ल यो भयो है, सेक्सुअल अनि सेक्सुअल दुवै हुन्छ, सेक्सुअल एन्ड असेक्सुअल रिप्रोडक्सनको कुरामा मैले भने है। ल अब यति कुरा बुझिसकेपछि हाम्रो हाइड्रामा खासै केही छैन, यति।